कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भद्रगोल टिभी। भनिन्छ नि, हरेक व्यक्तिहरूमा केही न केही कलाहरू लुकेर रहेको हुन्छ। हो, त्यही लुकेर रहेको कलाहरूको खोजी गर्दै तपाईहरू समक्ष ल्याउने र नयाँ कलाकारहरूको प्रोत्साहन गर्ने हाम्रो कार्य जारी नै छ। आशा छ तपाईहरूले पनि साथ दिनुहुनेछ।
आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो, आमा तिमी भगवान हौ, मैले पुज्ने देउता, सर्वस्व तिमी नै हौ, मेरो सारा जीवन, आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो, तिमीले नै दिएकी छौ सर्वस्व संसार, मैले देख्ने धरती कारण तिमी बन्छौ मेरो, आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो।
जुत्ता सिलाउँदै गरेको अवस्थामा भेटिएको यो सुमधुर स्वर आफ्नो जीविकोपार्जनको लागि जुत्ता सिलाउने काम गरे पनि सङ्गीत क्षेत्रमा निकै रुचि रहेको र सङ्गीत क्षेत्रमै केही गर्न चाहने यी आस्विन कुमारको भिडियो अन्तिमसम्म हेरेर आफूलाई जस्तो लाग्छ सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
मेरो नाम आस्विन कुमार, चितवन घर र मेरो जुत्ता पसलमा काम गर्छु मैले।
किन यसरी बिना अर्थले माया मार्यो, बेथाको दुनियाँमा किन मलाई एक्लै छाड्यो, मायाको अर्थलाई यसरी तोलिदियौ, जहाँ म एक्लै रुमलिनु थियो, किन यसरी बिना अर्थले माया मार्यो।
मैले बाल्यकालदेखि नै धेरै सङ्गीत क्षेत्रमा धेरै सङ्घर्ष गरेको छु गीत गाउनको लागि र मेरो फ्यामिली ब्याकग्राउन्ड सामान्य हो र आजसम्म पनि सङ्गीत क्षेत्रको लागि एकदम मन तनदेखि नै आफ्नो क्षमताले भएसम्म गरिरहेको छु। मेरो सपोर्टर भन्ने त्यस्तो कोही पनि छैन र आफ्नो क्षमताले अघि बढ्ने कोसिस गरिरहेको छु।
सपनीमा आउने तिमी मेरी सपना हो, विपनीमा छाउने तिमी मेरी विपना हो, सम्झी सम्झी आउने तिमी मेरी सम्झना हो, सम्झी सम्झी आउने तिमी मेरी सम्झना हो, कल्पी कल्पी आउने तिमी मेरी कल्पना हौ, सपनीमा आउने तिमी हो।
रमाइलो पल भन्दा नि त्यस्तो खास चाहिँ त्यस्तो रमाइलो पल चाहिँ छैन, धेरै सङ्घर्ष चाहिँ गरेको छु। स्टेज प्रोग्राममा गीत गाउनको लागि कसैलाई धेरैसँग हात जोडेर गाउनको लागि मैले त्यो एकदम गर्नुपर्ने सङ्घर्षलाई चाहिँ मैले एकदम अविस्मरणीय क्षण सम्झन्छु, किनकि गाउनको लागि मैले त्यतिसम्म झुकाव र सबैसँग बिन्ती गरेर आफ्नो कला देखाउनको लागि पनि त्यति गर्दा पनि गाउन नदिँदाखेरि चाहिँ कस्तो नरमाइलो नरमाइलो हुन्थ्यो।
गजलु गजलु आँखैले कलेजी घाइते बनायो, सुरिलो मोहनी भाकैले कलेजी घाइते बनायो। म परे जालेमा परे जालेमा तिम्रो नैना तालेमा, गाजलु गाजलु आँखैले कलेजी घाइते बनायो। चोरी लाग्यो यो मन मेरो, चोरी लाग्यो यो मन मेरो, हाँसु आबा कसो गरी, हाँसु आबा कसो गरी, मन बिना मुटु हुन्न बाँचु अब कसो गरी, मन बिना मुटु हुन्न बाँचु अब कसो गरी। आफ्नो भन्नु कसलाई यहाँ पराई तिमी भयो भने, आफ्नो भन्नु कसलाई यहाँ पराई तिमी भयो भने, यदि माया गर्दा पनि, यति माया गर्दा पनि मलाई छोडी गयो भने, म त धेरै माया गर्छु, यदि छोड्यो भने म त मर्छु मर्छु, कसम मर्छु। सयौँ जुनी तिमीसँगै जिउँछु पनि भन्दिन म, यो जुनीमा तिमी बाहेक अरूको बन्दिन म। आफ्नो भन्नु कसलाई यहाँ पराई तिमी भयो भने, यति माया गर्दा पनि, यति माया गर्दा पनि मलाई छोडी गयो भने।
त्यही हो, सुरु सुरु स्ट्रगल लाइफमा मेरो स्वर मन नपराउनेहरू नि धेरै हुनुहुन्थ्यो, तर मैले त्यो मनमा लिएर आफूलाई धेरै सङ्घर्ष गराएर यो स्वरलाई कसरी हुन्छ, राम्रो हुन्छ, कसरी कुन तरिकाले हुन्छ भनेर म एकदम मेहनत गरेर यो स्वरलाई यहाँसम्म बनाउन सफल भएको। सङ्गीत कक्षा मेरो आदरणीय अर्जुन पोखरेल हुनुहुन्छ गुरु उहाँ, अनि सँगै राम सिटौला पनि हो। उहाँहरूको अनुराग विद्यालय छ काठमाडौँ पुतली सडकमा, उहाँसँग केही समयको लागि मैले सङ्गीत शिक्षा लिएको थिएँ।
अहिले चाहिँ लिइराख्नु भएको छ कि छैन?
अहिले घरमै मैले सिकिरहेको छु, गिटारहरू छ, हार्मोनियमहरू छ, अनि त्यसमै प्र्याक्टिस गरिरहेको छु।
अब तपाईँको भावी दिनहरूमा के कस्तो योजनाहरू छ?
भावी दिनमा सङ्गीत क्षेत्रलाई नै निरन्तरता दिने मेरो सपना छ। एउटा राम्रो सिङ्गर बनेर गाउँठाउँ र आफ्नो ठाउँलाई चिनाउने र देशलाई चिनाउने मेरो एउटा ठुलो सपना छ। सङ्गीत क्षेत्र सङ्गीत मार्फतबाटै र समाजसेवामा पनि लाग्ने मेरो सपना छ।
अब नयाँ गीतको तयारी कुनै
नयाँ गीतको तयारीमा छु।
कुनै गीत यस्तो सुनाउन मिल्छ?
यो मेरो आफ्नै शब्द सङ्गीत हो, तपाईँहरूको सामु मैले गाउन गइरहेको छु, यसलाई स्वीकार दिनुहोला।
मेरो जस्तो मन तिम्रो भइदिए, मैले जस्तो चोखो माया तिमीले गरिदिए, मेरो जस्तो मन तिम्रो भइदिए, मैले जस्तो चोखो माया तिमीले गरिदिए। संसारकै भाग्य मानी आफूलाई ठान्थे, आफूलाई ठान्थे, मेरो जस्तो मन तिम्रो भइदिए।
यो मेरो आफ्नै शब्द सङ्गीत हो।
अति नै राम्रो छ। यसलाई कहिले बजारमा ल्याउने तयारी गर्दै हुनुहुन्छ? कहिलेसम्म सुन्न पाइन्छ?
यो गीत रेकर्डिङ भइसक्यो A1 म्युजिकमा, अब फाइनल मिक्सिङ आउन बाँकी छ।
हजुर।
किशोर थापाले मिक्सिङ गर्दै हुनुहुन्छ र रेकर्डिङ चाहिँ हाम्रो राजेश सरले गराइदिनु भएको र चाँडै नै आउँदैछ।
बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ। बिदाईको दिन परेली भिजाई झुटो आँसु नझारिदेऊ। बिदाईको दिन परेली भिजाई झुटो आँसु नझारिदेऊ। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरी नदेऊ।
विशेष गरी मेरो सागर गिरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि लगायत भद्रगोल टिभी हेर्नुभएका सम्पूर्ण दर्शकवृन्द, आमतमाम आफन्तजन र मेरा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियोलाई सब्सक्राइब र अनि कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको सहायता र तपाईँहरूको मायाले म अझै धेरै माथि पुग्न सक्छु। त्यसैले सबैलाई यो मेरो तर्फबाट आग्रह गर्न चाहन्छु।